नमस्ते, मिन्स क्रिएसन च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई आइपिओ भरिसकेपछि जुन रिजल्ट आउँछ, रिजल्ट कसरी हेर्ने अथवा चाहिँ आइपिओ पर्यो या परेन, पर्यो भने कति पर्यो भन्ने कुरा चाहिँ हेर्ने, कसरी हेर्ने भन्ने बारेमा चाहिँ बताउन गइराखेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आइपिओ भर्दाखेरि ब्याङ्कबाट या मेरो सेयरबाट भर्न सकिन्छ। त्यसै गरी रिजल्ट हेर्न पनि तपाईँले ब्याङ्कबाट भर्नुभएको छ भने मेरो सेयरबाट हेर्न सक्नुहुन्न र त्यसको लागि कसरी हेर्ने भन्ने पनि म देखाउने छु। र जसले मेरो सेयरबाट भर्नुभएको छ उहाँहरूले चाहिँ यो मेरो सेयरबाट रिजल्ट कसरी हेर्ने भन्ने म देखाउन गइराखेको छु। यहाँ देखेको डिपोजिटरी पार्टिसिपेन्ट्समा चाहिँ तपाईँले कुन ठाउँबाट डिम्याट खोल्नु भएको त्यहाँको चाहिँ डिपी राख्नुहोस्, त्यस पछाडि युजर नेम राख्नुहोस्, पासवर्ड राख्नुहोस्, त्यसपछि लगइन गरिदिनु। अब लगइन भइसकेछ। लगइन भइसकेपछि यहाँ चाहिँ लेफ्ट साइडतिरको चाहिँ कुनामा भएको तिनवटा धर्कामा चाहिँ क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ तपाईँले dashboard, my details, my portfolio लगायतका चाहिँ कुराहरू देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले माई एसबामा क्लिक गर्नुहोस्। त्यसपछि गरिसके पछाडि यहाँ चाहिँ current issue, apply for issue, application report लगायतका कुराहरू छ। तपाईँले हेर्न पर्ने भनेको थर्डमा एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। गरिसकेपछि मैले चाहिँ यहाँ चाहिँ अब पहिले चाहिँ अलर्ट भइसकेको निफ्राको बारेमा देखाउँछु। रिपोर्टमा क्लिक गर्नुहोस्। गरी 50 किताब भनेको छ, यो भनेको चाहिँ 50 किताब परेको छ भन्ने कुरा हो। तपाईँले हेर्ने यति नै हो। र अब जसले चाहिँ ब्याङ्कबाट भर्नुभएको छ उहाँहरूलाई चाहिँ अब कसरी हेर्ने भन्ने कुरा छ। र मेरो सेयरबाट भर्नेहरूले नै त्यो अरू आइडियाहरू पनि लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ वेबसाइटबाट नि हेर्न सक्नुहुन्छ भने अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ एपबाट नि हेर्न सक्नुहुन्छ। अहिले मैले तपाईँहरूलाई चाहिँ वेबसाइट मार्फत कसरी हेर्ने भन्ने देखाउन गइराखेको छु। वेबसाइट मार्फत चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यो सर्च बारमा अथवा चाहिँ एड्रेस बारमा गएर sharesansar.com अथवा चाहिँ मेरो लगानी.com लगायतका चाहिँ राखेर हेर्न सक्नुहुनेछ। म सजिलोका लागि sharesansar.com राखेर हेर्छु। अलरेडी आइसकेको छ।
अब लेफ्टको तिनवटा धर्कालाई थिच्नुहोस्। थिचिसकेपछि आइपिओ एफपिओ भन्ने अप्सन देखिएको छ, त्यसमा प्लसमा गएर चाहिँ थिच्नुहोस्। अब तपाईँले त्यहाँ एफपिओ आइपिओ रिजल्ट भन्ने देख्नुभयो, त्यसमा क्लिक गर्नुहोस्। गरिसकेपछि यस्तो इन्टरफेस खुलेको छ। त्यहाँ तपाईँले अब कम्पनी छान्नुपर्ने हुन्छ। मैले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क छाने। अब बिओआइडीमा डिम्याट नम्बर हाल्छु, त्यसपछि सर्चमा जान्छु। अब सर्चबाट तल आइसकेको छ, 50 किता अलोटेड भनेर देखाएको छ, यही नै हो। अब म तपाईँहरूलाई एप्लिकेसनबाट कसरी हेर्ने भन्ने देखाउन गइरहेको छु। विभिन्न किसिमका एप्लिकेसनहरू छ, त्यसमध्ये म सेयर संसारलाई नै क्लिक गर्छु। क्लिक गरिसके पछाडि अब खुल्दैछ, यस किसिमको इन्टरफेस आउँछ। तपाईँले आइपिओ रिजल्ट भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि खुल्दैछ। अब तपाईँले कम्पनी सिलेक्ट गर्नुहोस्। मैले कम्पनी सिलेक्ट गरेँ। अब बिओआइडीमा चाहिँ डिम्याट नम्बर राख्छु, त्यसपछि सर्च गरिदिन्छु। ल तल रिजल्ट आइसकेको छ। यसरी नै हेर्ने हो। आशा छ यो भिडियो तपाईँलाई उपयोगी रह्यो र तपाईँलाई मन परेको खण्डमा भिडियोलाई लाइक गरिदिनु होला र तपाईँलाई चाहिँ अरूलाई चाहिँ यो भिडियो चाहिँ सहयोगी हुनसक्छ भन्ने लागेमा सेयर पनि गरिदिनु होला र अन्तमा भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।